तृणमूल कङ्ग्रेस अनि गोर्खा जनमुक्ति मोर्चाको साझा उम्मेदवार श्री अमरसिंह राईज्यूलाई विपुल भोटले विजय गराउनुको निम्ति हाम्रो विशेष रणनीतिको एउटा मिटिङ थियो। र आजको सभामा विशेष गरेर हामी हाम्रो अध्यक्षिका सुश्री ममता बन्दोपाध्यायले जुन दिन हाम्रो उम्मेदवारको घोषणा गर्नुभयो, उम्मेदवारको घोषणा गरिसकेपछि हामी कन्टिन्यू रूपमा पहाडको चिया बगान, सिन्कोना बगान, टाउन, विभिन्न क्षेत्रमा हामीले हाम्रो चुनाव प्रचारलाई अघि बढाइरहेको छौँ। र अहिले हामी चुनावको मध्याह्नमा आइपुगेका छौँ। र विशेष गरेर हामी आज डिएसटिभी हेरेर बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छौँ कि यो पालि चाहिँ किन गोर्खा जनमुक्ति मोर्चा र तृणमूल कङ्ग्रेसको उम्मेदवारलाई भोट दिनुपर्ने, यो विशेष कुरामाथि हामी जोड दिन चाहन्छौँ। किनभने विगत दिनमा भारतीय जनता पार्टीले 2009देखि 2014सम्म, दुईपल्ट 10 वर्ष भारतीय जनता पार्टीलाई दार्जिलिङ पहाडको सम्पूर्ण जनताले भोट दिएर पठाएको हो। भारतीय जनता पार्टीले दार्जिलिङ पहाड र मधेसको गोर्खा अनि यहाँको अनेपाली, यहाँको संसदीय क्षेत्रको सम्पूर्ण जनतालाई धोका दिने काम गर्यो। भारतीय जनता पार्टीले 10 वर्षको समयमा पहाडमा कुनै पनि काम गरेको छैन। यसको उदाहरण प्रशस्ति छ। उनीहरूको जुन चाहिँ मेनिफेस्टोमा दार्जिलिङलाई एउटा स्थायी राजनीतिक समाधानको कुरा गरेको थियो विगत 2009मा पनि, विगत 2014मा पनि। आज पनि उहाँहरूको मेनिफेस्टो हामीले देख्यौँ, उहाँहरूको घोषणा पत्र हामीले देख्यौँ, त्यही कुरालाई दोहोऱ्याउनु भएको छ कि भारतीय जनता पार्टीले गोर्खाहरूको राजनीतिक समाधान कहिले पनि गर्दैन। यदि गर्ने थियो भने दुई दुईपल्ट 10 वर्षको समयमा के चाहिँ गर्यो? तपाईँहरूलाई थाहा छ, 2009मा एउटा जसवन्त सिंहले जित्नु भएको थियो गोर्खाल्यान्डको गोर्खा भावनालाई एउटा कायम गरेर। 2014मा पनि फेरि भारतीय जनता पार्टीले दार्जिलिङ पहाडबाट जितेर गएको थियो। उहाँहरूको माथि लोकसभामा पनि उहाँहरूको बहुमत थियो, राज्यसभामा पनि उहाँहरूको बहुमत थियो। सरकार बहुमत हुँदाहुँदै पनि दार्जिलिङमा कुनै पनि काम गर्नु भएन। ज्वलन्त उदाहरण तपाईँलाई थाहा छ, 11वटा जनजातिको मुद्दा जुन चाहिँ हाम्रो पश्चिम बङ्गाल राज्यबाट माननीय मुख्यमन्त्रीले दुई दुईपल्ट विधानसभाबाट पास गराएर पठाउनु भएको थियो, त्यो मुद्दा 11 जातिको जनजातिको मुद्दालाई पनि भारतीय जनता पार्टीले धोका दिने काम गर्यो। चुनावको छेउको समयमा आइसकेपछि घरि शीतकालीन अधिवेशनमा हामी पास गर्छौँ, खालि घरि बजेट अधिवेशनमा पास गर्छौँ भन्यो। अनि एउटा लास्ट टाइममा आएर आजभन्दा 2 महिना अगाडि एउटा आरजिआईको रिपोर्ट बन्यो। आरजिआईको रिपोर्टमा सिक्किम र दार्जिलिङको भिजिट गर्ने एउटा टिम आयो, जहाँनिर चाहिँ आरजिआईको रिपोर्टले 2 महिनाको यो टाइममा चाहिँ रिपोर्ट सरकारलाई बुझायो। सरकारलाई चाहिँ के बुझाएको छ भन्दाखेरि चाहिँ आरजिआईको रिपोर्टमा चाहिँ यदि दार्जिलिङ पहाड र भारतवर्षमा छरिएर बसेको जुन चाहिँ 11वटा जुन चाहिँ गोर्खा जातिहरू छ, उहाँहरूलाई चाहिँ ट्राइबल स्ट्याटसको जुन चाहिँ मान्यता दियो भने चाहिँ सिक्किमको भोटे लाप्चेलाई पनि त्यहाँनिर असुविधा हुन्छ, माइनोरिटीमा हुनसक्छ। अनि भारतको अन्य प्रान्तमा बस्ने जुन चाहिँ गोर्खाहरू छ, यहाँ चाहिँ नेपालबाट गोर्खाहरू छिर्ने एउटा ठुलो शङ्का हुन्छ भनेर चाहिँ आरजिआईको रिपोर्टमा दिएको छ। र यो प्रकारले भारतीय जनता पार्टीले गोर्खा कम्युनिटीमाथि चाहिँ धोका दिने काम गरेको छ। जति बेला 2009, जति बेला 2014मा गोर्खाको विपुल भोटले जितेर जाने भारतीय जनता पार्टीले अन्तिम समयमा चाहिँ लोकसभामा पास गर्नुपर्ने जुन चाहिँ 11वटा जुन जात जनजातिको कुरा थियो, आज धोका दिने काम गर्यो। र फेरि जुन चाहिँ हाम्रो अमित शाहज्यूले अलिपुरको मिटिङमा आएर भन्यो कि एनआरसी लाग्छ भनेर। एनआरसी सबभन्दा पहिला चाहिँ सम्पूर्ण क्षेत्रलाई लागेको हुन्छ, कुनै एउटा कम्युनिटीलाई होइन। एनआरसी लाग्ने बित्तिकै गोर्खा कम्युनिटीलाई सबभन्दा ठुलो समस्या पर्छ, किनभने गोर्खा कम्युनिटीको अथवा दार्जिलिङ पहाडमा छरिएर बसेको मान्छेहरू जहाँ चाहिँ सबभन्दा ज्यादा चाहिँ यहाँनिर कमानबारीमा, सिन्कोना बगानमा, डिआई फन्डमा र डेभलपमेन्ट एरियामा बसेको जो चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसको चाहिँ दीर्घ दिनदेखि यहाँनिर पर्जापट्टा नै छैन। र एनआरसीमा सबभन्दा पहिला डकुमेन्टको एउटा प्रुफ हुन्छ, ल्यान्ड डकुमेन्ट। ल्यान्ड डकुमेन्ट नभएपछि चाहिँ एनआरसी लागेको हुन्छ। अनि जुन चाहिँ भारतीय जनता पार्टीको जुन चाहिँ अमित शाहज्यूले त्यो भनेको 6 दिन पछाडि फेरि हाम्रो माननीय प्रधानमन्त्रीले चाहिँ सिलगढीको जनसभामा आएर भन्नुभयो कि एनआरसी गोर्खाहरूलाई लाग्दैन भनेर। तर एनआरसी भनेको 1951 सालमा सुरु भएको एनआरसी, नेसनल रेजिस्टर्ड सिटिजनसिप भनेको चाहिँ कोही पनि मान्छेले चाहिँ एपिल गर्ने हो, अपिल गर्ने हो, जहाँनिर चाहिँ म यो ठाउँको, यो जिल्लाको, यो गाउँको अथवा यो क्षेत्रमा म बस्छु, मेरो भोटर कार्ड, मेरो आधार कार्ड अनि मेरो डकुमेन्ट, मेरो डेट अफ बर्थ अनि मेरो जमिनको डकुमेन्ट यो यो छ, म भारतको सिटिजनसिप हो भनेर हामीले एप्लाई गर्नुपर्ने, तर हामीले त एप्लाई नै गर्नु नपाउने स्थिति भयो। किनभने हाम्रो नरेन्द्र मोदीज्यूले, प्रधानमन्त्रीले भन्नुभयो कि गोर्खालाई एनआरसी लाग्दैन। त्यसो भए के हो, हामी शरणार्थी हो, हामी भुटानबाट आएको नेपाली हो, हामी नेपालबाट आएको नेपाली हो, हामी यहाँको खाँटी भारतको गोर्खा नेपालीहरू जो चाहिँ हामी यहाँनिर हजारौँ वर्षदेखि यहाँ सृष्टिदेखि हामी यहाँनिर बसेको छौँ, भूभागसँग हामी बसेको छौँ, हामी शरणार्थी होइन। के हामीले चाहिँ एप्लाई गर्नु पाउँदैनौँ? त्यसो भए एनआरसी सुरु भयो भने हामीले आवेदन गर्नु पाउँदैनौँ? यो प्रकारको शङ्कास्पद कुरा चाहिँ भारतीय जनता पार्टीले गरेको छ। त्यसै कारण चाहिँ यो पालिको भोट चाहिँ हामी सुरक्षित हुनुको लागि विगत 4 दिन अगाडि नक्सलबारीको जनसभा र कालचिनीबाट चाहिँ हाम्रो राज्यको माननीय मुख्यमन्त्री अनि हाम्रो पार्टीको सुप्रिमो जो चाहिँ ममता बन्दोपाध्यायज्यूले कि दार्जिलिङ पहाडको जुन चाहिँ सिन्कोना बारी, चियाबारी अनि फरेस्ट एरियाको वनबस्तीमा बस्ने जसको चाहिँ भूमि पट्टा छैन, पर्जा पट्टा छैन, त्यो पर्जा पट्टाको लागि म चाहिँ इलेक्सन तुरिसकिसकेपछि चाहिँ म पट्टा इस्यु गर्छु भनेर उहाँले वचन दिनुभयो, जसको लागि कमिटी पनि बनिसकेको छ, गभर्मेन्टबाट नोमिनेट भइसक्नु भएको छ कि दार्जिलिङको क्षेत्रीय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चेयरम्यान विनय तामाङज्यू अनि भाइस चेयरम्यान अनित थापाज्यू अनि हाम्रो पार्टीको हाम्रो डुवर्स एरियाको चिया बगानका नेता मोहन शर्माज्यूलाई चाहिँ यो पट्टाको लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ रिपोर्ट बुझाउनु, सरकारलाई रिपोर्ट बुझाउने चुनाव पछाडि भनिएको छ। र हामीले आशा गर्छौँ दिदीले घोषणा गरेको कुरा चाहिँ उहाँले भनेको भन्दा 2 दिन अगाडि नै यो कुरा पुगेको हुन्छ। र खुसीको खबर, योपालि हामी भोट जित्छौँ र भोट जितिसकेपछि हामी यहाँको पर्जापट्टाको कुराहरू गर्छौँ। अनि यहाँनिर हामीको विभिन्न समस्याहरू छ, बेकारीहरूको सबभन्दा ठुलो समस्या छ। नरेन्द्र मोदीले 10 करोड भारतको मान्छेलाई नोकरी दिन्छु भनेर झुक्काउने काम गर्यो। एकजना दार्जिलिङ पहाडको कोही पनि मान्छेले नोकरी पाएको छैन। यदि पाएको छ भने प्रेस गिल्डमा आएर हामीले पायौँ भनेर त्यसको उदाहरण दिँदा हुन्छ, तर एकजना पाएको छैन। 10 करोडको कुरा गरेर आज 10 जनाले पनि नोकरी पाउन सकेको छैन। भारतीय जनता पार्टीले सबै कुरामा धोका दिएको छ। दार्जिलिङलाई केन्द्र विश्वविद्यालय दिन्छु भन्यो, त्यहाँ पनि धोका भयो। 11 जनजातिलाई ट्राइबल स्ट्याटस दिन्छु भन्यो, त्यहाँ पनि धोका भयो। आज गोर्खाहरूमाथि यति साह्रो अन्याय र अत्याचार भएको छ, जहाँनिर उसको सरकार थियो र पनि केही पनि हुन सकेन। तर आज हेर्नुहोस्, दिदीको यो छोटो समयमा नै आज दार्जिलिङमा 16वटाले भोट पाएको छ, 16वटाको कम्युनिटीले आज काम गर्दैछ। दार्जिलिङ पहाडमा जिटिएले प्रचुर पैसा पाइरहेको छ, आज सेन्टरबाट कुनै जिटिएलाई पैसा दिएको छैन। आज मिनिमम वेजेसको कुराहरू छ, आज पर्जापट्टाको कुराहरू छ, आज दार्जिलिङमा थाँती बसेको जुन चाहिँ यहाँनिरको रोजगारको कुराहरू छ, यो मसिनो मसिनो उद्योग धन्दा स्थापना गर्ने कुराहरू छ। अनि पश्चिम बङ्गाल सरकारले पहाडलाई यति बिघ्न विकासको योजनाहरूको मूल फुटाइराखेको छ कि हामी सबभन्दा ठुलो समस्या हामी समाधान गर्छौँ। गोर्खाहरूको राष्ट्रिय सुरक्षाको कुरा, उहाँले आइडेन्टिटी क्राइसिसको कुरा गर्नुहुँदैछ। गोर्खाको 107 वर्षदेखिको लङ पेन्डिङ जुन चाहिँ इस्युजको कुराहरू छ, यसलाई हामी थर्ड फ्रन्ट आइसकेपछि, हाम्रो सरकार आइसकिसकेपछि हामी गोर्खाको जुन चाहिँ यो राजनीतिक को मुद्दा छ, यो सुरक्षाको मुद्दा छ, हामी गर्छौँ। किनभने गोर्खा जनमुक्ति मोर्चा र तृणमूलको यो साझा उम्मेदवारले एउटा राम्रो एजेन्डा लिएर योपालिको पहाडको भूमिपुत्र योग्य उम्मेदवारलाई हामीले योपालि उठाएको छौँ। अनि बीजेपीको जो क्यान्डिडेट आएको छ राजु बिष्ट, हामी मान्छौँ उहाँ एकजना गोर्खा हो। के दार्जिलिङ पहाडमा जहाँबाट नेपाली भाषाको आन्दोलनको कुरा दार्जिलिङ पहाडबाट निस्क्यो, गोर्खाल्यान्डको आवाज दार्जिलिङ पहाडबाट निस्क्यो, यहाँ छैटौँ अनुसूचीको डिमान्ड दार्जिलिङ पहाडबाट निस्क्यो, केन्द्र विश्वविद्यालयको कुरा दार्जिलिङ पहाडबाट निस्क्यो। आज के गोर्खा यहाँ यत्रो जनगण गोर्खा जनगण भएकोमा एकजना नेपाली उम्मेदवार थिएन? आज तिन तिनपल्ट भारतीय जनता पार्टीले आज पर्यटक टुरिस्ट एमपी ल्याउने कामहरू गर्यो। कोही गुजरातबाट ल्याउँछ, कोही दिल्लीबाट ल्याउँछ। योपालि जो राजु बिष्ट एकजना नेपाली, हामी मान्छौँ उहाँ नेपाली हो भनेर, उहाँ मणिपुरबाट आज घरि मणिपुर घर, घरि दिल्ली घर, घरि आज दार्जिलिङमा उठ्न आउनुहुँदैछ। उहाँलाई हामी भेट्न जान सक्दैनौँ। हामी भोट जितिसकेपछि पहाडको जनताले फेरि एफआइआर गर्ने, हाम्रो एमपी हरायो भनेर हामीले एफआइआर गर्ने, फेरि दार्जिलिङको सदर थानामा गएर एफआइआर गर्नुपर्ने। यहाँ टुरिस्ट एमपी हामीलाई चाहिँदैन, किनभने उहाँ एकजना बिजनेस माइन्डेड हो। उहाँलाई उद्योगको कुरा मात्रै थाहा छ, उहाँलाई बिजनेसको कुरा मात्रै थाहा छ, उहाँलाई दार्जिलिङ पहाडको राजनीतिक कुरा थाहा छैन, यहाँको गोर्खाहरूको समस्या थाहा छैन, यहाँको झोडाको समस्या थाहा छैन, यहाँ कलेजको समस्या थाहा छैन, उहाँलाई बेकारीको कुराको थाहा छैन, दीर्घ दिनदेखिको यहाँको कमानको जुन चाहिँ समस्याहरू छ, कमानको कुराहरूको समस्या थाहा छैन, पर्जापट्टाको कुरा थाहा छैन। एकजना क्यान्सर प्रब्लम भयो भने पनि हामी टुरिस्टलाई भेट्न दिल्ली जान सक्दैनौँ। यसै कारण हामीलाई टुरिस्ट एमपीलाई भोट हाल्नु हुँदैन, किन भारतीय जनता पार्टीलाई त हामीले दिएर पठाएको हो नि त, दुई दुईपल्ट भोट दिएर जिताएर पठाइसकेको। र अब यो पालिको भोट योग्य प्रार्थी, यहाँको राजनीतिक सुरक्षा, यहाँको गोर्खा राष्ट्रिय चिनारीको कुरा, यहाँको भूमिपुत्र उहाँले जान्नुहुन्छ यहाँको। र यो समस्यालाई लिएर हामीहरू चुनाव दिन प्रतिदिन बढिराखेको छ। अनि एउटा हल्ला छ, गाउँ गाउँमा हल्ला छ, तृणमूल र गोजमुमोलाई जिताउने एउटा सल्लाह छ। यो नारा लिएर हामी दार्जिलिङ पहाडका सम्पूर्ण पहाड तराईका सम्पूर्ण जनताहरू आज भोटको अन्तिम मध्य भागमा आइपुगिसकेको छौँ। र यो विशेष तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ, तपाईँहरू अलिकति पनि मनमा चिन्ता नगरिकन टुरिस्ट सांसद र एउटा व्यापारीलाई भोट नदिनुहोस् र जसले यहाँनिर व्यापार गर्न ल्याउनु हुँदैछ उहाँहरूसँग पनि तपाईँहरू सतर्कमा बस्नुहोस्। तपाईँले देख्नु भएको छ विगत दिनमा जिएनएलए पार्टीले दार्जिलिङ पहाडमा 25 वर्ष राज गरेको हो त। दार्जिलिङ पहाडमा जिएनएलए पार्टीले के के कुरा गर्यो यहाँको सर्वा जनता सबैलाई थाहा भएको कुरा हो। यसै कारण यहाँ दार्जिलिङ पहाडको शान्ति, गणतन्त्र, विकास सबैको लागि नै यो पालिको भोट तृणमूल कङ्ग्रेसलाई घाँस फुलको चिन्हमा भोट दिनुहुन्छ भन्ने हामी विशेष गरी यहाँको युवा जमात, यहाँको बुद्धिजीवी, यहाँको शिक्षित सबैलाई हामी विशेष गरी आह्वान गर्न चाहन्छौँ। धन्यवाद।
तपाईँको नाम?
रमेश कडेरिया।
तपाईँ कुन चाहिँ पोस्टमा हुनुहुन्छ?
म दार्जिलिङ जिल्ला हिल तृणमूल कङ्ग्रेसको जेनरल सेक्रेटरी हो। हुनुहुन्छ हाम्रो यहाँ आरआर ब्लकको हाम्रो गोविन्द भाइ हुनुहुन्छ, यहाँ हाम्रो विश्वासी हुनुहुन्छ हाम्रो बिजनबारी ब्लकको र दार्जिलिङ ब्लक सबै एरियाबाट हामी यहाँनिर आज भेला छौँ।